आज हामी यो मकै थिनिङ गर्दैछौँ, छान्ने काम भइरहेछ। हामीले सुरुमा लगाउँदाखेरि बाक्लै लगाउँछौँ, किनभने मकैको बिउमा कहिलेकाहीँ समस्या आउँछ, चिस्यान नभएको कारणले मकै नउम्रिने समस्या हुन्छ। यसरी बाक्लै रोप्छौँ भने अब हामी मकै चाहिँ यहाँ छान्न गइरहेका छौँ। यहाँ बुवाले छानिराख्नु भएको छ मकै। मकै किन छान्ने त भन्दाखेरि यदि मकै तपाईँको एउटा बोटमा दुई चारवटा घोगा लगाउनु छ भने मकै चाहिँ तपाईँले छानेर ठिक्क यसरी पातलो राखिदिनु पर्ने हुन्छ। करिब करिब तपाईँको 1 फुटको अन्तरमा चाहिँ मकै भयो भने बल्ल त्यसले चाहिँ हावा, सूर्यको प्रकाश प्रशस्त मात्रामा पाउँछ, त्यसपछि मकै चाहिँ राम्रो उत्पादन हुन्छ। र धेरै किसानहरूले सुरुमा बाक्लो लगाउने र त्यसपछि उम्रिसकेपछि पछि यो फल्छ भन्ने हिसाबले लोभले चाहिँ छोडिदिनुहुन्छ र हामीले पर्याप्त मात्रामा पोषण पुर्याउन सक्दैनौँ र सूर्यको प्रकाश यसले छेक्ने भएको हुनाले मकै चाहिँ हाम्रो पुर्खाले भन्ने गर्नुहुन्थ्यो, डोको छिर्ने मकै गोरुसँगै रोपाई गाईसँगै रोपाई भन्नुहुन्थ्यो। त्यो वास्तवमा ठिक जस्तो मलाई लाग्छ, किनभने मकैको पातहरू त अहिले हामी 60 सेन्टिमिटरमा लगाए पनि मकैको पातहरू एक आपसमा अलिक ठुलो भइसकेपछि जुत्छ। मकै 16-17 पातमा चाहिँ मकै पसाउँछ। यहाँनिर चाहिँ अब आज हामी मकै 6 पाते अवस्थामा पुगेको छ। अब यो 6 पाते अवस्था भनेको कुन हो, म आज यहाँलाई चाहिँ यहाँ आउनुहोस् बुवा, चिनाउन चाहन्छु। र किसानहरूले सानै अवस्थामा भर्खरै मकै उम्रिन पाएको हुन्न, मल दिनुहुन्छ। 6 पाते अवस्था भन्नाले यो अवस्थालाई बुझाउँछ। हेर्नुहोस्, यी मकै उम्रिँदाखेरि दुईवटा पात यो हामीले छोड्छौँ, त्यो एक जोडा पात, दुई जोडा पात, तिन जोडा पात, यो तिनवटा जोडा पातहरू चाहिँ फक्रिसकेपछि यसलाई हामी चाहिँ मकै 6 पाते अवस्था भनेर भन्छौँ। करिब करिब मकै लगाएको यो बसन्ती सिजनमा
यस्तो जरा छोरो छिप्रेबाट तब म बनाउनु हुन्छ।
हजुर 30-35 दिनको अवस्थामा चाहिँ 6 पाते अवस्था पुग्छ। हामीले सुरुमा यसमा चाहिँ मकै उम्रेको 2 हप्तामा सिँचाइ गरेका थियौँ र सिँचाइ गरिसकेपछि मकै करिब करिब 26-27 दिन भएको बेलामा मकै लगाएको 26-27 दिनको अन्तमा हामीले चाहिँ यसलाई एकपटक गोडेका छौँ र गोड्नुको अर्थ चाहिँ झार हटाउनु हो। र अब हामी चाहिँ मल दिँदाखेरि यहाँलाई हामी देखाउँछौँ, एक कट्ठामा हाइब्रिड मकैबाट राम्रो उत्पादन गर्नु छ भने सुरुदेखि अन्त्यसम्म युरिया चाहिँ तपाईँको 9-10 केजी दिनुपर्ने हुन्छ। अब यसरी हामीले बोर्डदेखि 4 सेन्टिमिटर पर पर्ने गरी हामीले मल दिन्छौँ। बिरुवालाई मात्रै मल जाओस्, झारलाई मल चाहिँ दिनु उचित छैन। यसरी चाहिँ हामीले यसरी मल दिन्छौँ र मल दिइसकेपछि अब हामीले यहाँनिर आलुको जस्तो हामीले यहाँ चाहिँ ड्याङ लगाउँछौँ। त्यसपछि हामी मल दिएको 24 घन्टाभित्र चाहिँ यसलाई सिँचाइ हामी गरिसक्छौँ। यहाँहरूले पनि मकै राम्रो उत्पादन गर्नु छ भने मकैलाई गोडमेल र साथसाथै मलजलको उचित व्यवस्थापन गर्नुहोला। हावाको सञ्चार राम्रो हुनुपर्ने हुन्छ, तब मात्रै मकैले पर्याप्त मात्रामा पोषण पाउँछ। र हामी 4 सेन्टिमिटर पर, बिरुवादेखि 4 सेन्टिमिटर पर हामीले मल दिन्छौँ र करिब करिब एउटा बुट्टालाई हामीले 3 देखि 4 ग्राम मल दिन्छौँ। र फेरि अहिले 6 पाते अवस्थामा मल दिएका छौँ भने अब हामी मकैलाई यो 10 पाते अवस्था भनेको 12वटा पात भइसकेपछि हामीले पूर्ण मल मकैलाई मल दिन्छौँ। र यसरी मलजल दिँदाखेरि बिरुवाले समुचित मात्रामा मल पाउँछ र बिरुवाको विकास, वृद्धि विकास राम्रो हुन्छ र बिरुवा स्वस्थ हुन्छ। सुरुमा हामीले जमिनको तयारी गर्ने बेला 4 किलो डिएपी, 3 किलो पोटास र 4 किलो युरिया दिएका थियौँ भने अब हामीले यो गोडमेल गर्ने बेलामा 6 पाते अवस्थामा मल दिँदाखेरि चाहिँ यसको पर्याप्त मात्रामा जराहरू विकास भइसकेको हुन्छ। म साथीहरूलाई चाहिँ सानै अवस्थामा मल दिँदाखेरि बेफाइदा के छ त भन्दा हामीले सुरुमा जमिन तयारी गर्दाखेरि दिएको मल चाहिँ 20-25 दिनसम्म हुन्छ। जस्तै धेरै किसानहरूले यो अवस्थामा मल दिनुहुन्छ, यो अवस्थाको मकैको जरा कति विकास हुन्छ त भन्ने कुरा हेर्नुहोस्। यो अवस्थामा मकैको जरा चाहिँ तपाईँको एकदमै कम आएको छ, जम्मा 3-4वटा मात्रै जरा आएको छ। सुरुमा मकै उम्रिसकेपछि मकैको जुन बीज हुन्छ त्यो बीजमै भएको पोषण चाहिँ सानो अवस्थाको बिरुवाले त्यहाँबाट प्राप्त गर्छ। र जब मकै चाहिँ अहिले 4 पाते अवस्था छ, त्यस्तो अवस्थामा चाहिँ भर्खरै 2-3वटा जरा मात्रै छोडेको हुन्छ। जब मकै अब 6 पाते अवस्थामा पुग्छ, अहिले हामीले जुन अहिले 6 पाते अवस्थाको मकैलाई थिनिङ गरेका छौँ र थिनिङ गर्दाखेरि यसको रुट चाहिँ यो अवस्थामा छ। त्यसले गर्दा चाहिँ अब यो अवस्थामा बल्ल यसलाई चाहिँ पर्याप्त मात्रामा पोषण पायो भने बिरुवाले राम्रोसँग चाहिँ वृद्धि विकास हुन्छ। त्यस कारणले सानो अवस्थामा मल दिनु भनेको वेस्टेज हो। सानो बच्चालाई थोरै खाने, एक कटौरा खाना खाने आहारा भएको बच्चालाई उसलाई चाहिँ एक थाली भात दिनु जस्तै हो। बिरुवा पनि सानो अवस्थामा उसको जराहरू विकास भएको हुन्न र त्यस कारणले चाहिँ खेर जान्छ र खेर हामीले कुनै पनि खानेकुराहरू पोषक तत्त्व तिर्न खेर जानु दिन हुँदैन। त्यस कारणले चाहिँ यहाँहरूलाई पनि मेरो एउटा सन्देश के छ भने तपाईँहरूले बोट बिरुवाहरूलाई यदि पोषण दिँदै हुनुहुन्छ भने यसरी चाहिँ मल जल र उमेर अनुसार चाहिँ उसको अवस्था अनुसार चाहिँ मल दिनुभयो भने पक्कै पनि तपाईँहरूको उत्पादन राम्रो हुन्छ र बिरुवाले पर्याप्त मात्रामा पानी, मल र जल र व्यवस्थापन पायो भने हामीले एकै कट्ठाबाट चाहिँ मकै 3 क्विन्टल 4 क्विन्टल चाहिँ मकै हामीले उत्पादन गर्छौँ र हामीले एक कट्ठामा करिब करिब 2200वटा बुट्टा चाहिँ हामीले तय गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। हामीले बिरुवाको सङ्ख्या बढी भएपछि जराको सङ्ख्या बढी हुन्छ र पोषण तत्त्व बढी खोज्छ र सूर्यको प्रकाश हावा पनि बढी खोज्ने भएको हुनाले त्यो अवस्थामा हामीले भने जति पोषण दिन सकेनौँ भने बिरुवा चाहिँ कमजोर हुन्छ। कमजोर भइसकेको बिरुवाले राम्रो उत्पादन दिन सक्दैन, पछि चाहिँ हामीले पोषण पुर्याउन सक्दैनौँ। त्यस कारणले चाहिँ हामीले सुरुदेखि नै बिरुवालाई चाहिँ स्ट्रङ बनाउनका लागि त्यसको उमेर अनुसार चाहिँ हामीले सिँचाइ गर्नुपर्ने हुन्छ। उमेर अब बिरुवालाई मल दिने उपयुक्त उमेर भनेको कुनै पनि बालीको लागि बाली लगाइसकेपछि करिब 25-30 दिनमा पहिलो टप ड्रेसिङ गर्ने, दोस्रो टप ड्रेसिङ चाहिँ बाली करिब करिब तपाईँको चाहिँ 45-50 दिन पुगेको बेला चाहिँ हामीले जब बाला फर्मेसन हुने बेला अथवा चाहिँ भित्र धान चमरा पस्ने बेला चाहिँ हामीले दिनुपर्ने हुन्छ। त्यसै गरी चाहिँ 6 पाते र 10 पाते अवस्थामा मकैमा मल दिनुभयो र सन्तुलित मात्रामा मल दिनुभयो भने पक्कै पनि यहाँहरूको उत्पादन राम्रो हुनेछ, भनेभन्दा राम्रो हुनेछ। त्यस कारणले चाहिँ अब हामीले यसलाई आज थिनिङ गरेर यहाँ चाहिँ कतै कतै फौजी किरा पनि लागिरहेको छ। फौजी किराको पनि हामीले ट्रिटमेन्ट गर्छौँ। फौजी किरा भन्ने बित्तिकै यो एउटा पुतली समूहको किरा हो र यसले चाहिँ फुल पार्छ र फुल पारिसकेपछि यसले यसरी चाहिँ यो पातको सोली आकारको भागमा बसेर चाहिँ कोतरेर खान्छ र यसरी चाहिँ यो पातलाई झिल्ली जस्तो बनाउँछ। यो फौजी किराको सङ्केत यस्तो हुन्छ भने यदि गबारो किरा लागेको छ भने गबारो किराले चाहिँ बुटा को गुबो नै ड्यामेज गरिसकेको हुन्छ, मरेको हुन्छ। त्यसले गर्दा फौजी किरा र गबारो किरा पनि यहाँले चाहिँ पहिचान गर्नुपर्ने हुन्छ, छुट्याउन सक्नुपर्ने हुन्छ, तब मात्रै तपाईँको चाहिँ व्यवस्थापन गर्दा राम्रो हुन्छ। म फौजी किराको पनि यहाँलाई चाहिँ क्षति गरेको बिरुवा देखाउँछु भने गबारो किराको पनि यहाँको क्षति भएको चाहिँ देखाउँछु। गबारो भन्ने बित्तिकै गुबो मर्ने, हेर्नुहोस् त यहाँनिर चाहिँ गुबो मरिरहेको छ। यो चाहिँ अरू किराले हो, यो चाहिँ गबारो किराले यसरी चाहिँ क्षति गर्छ। यसरी गुबो मर्यो भने यो चाहिँ गबारो हुन्छ। यहाँनिर यो गुबो मरेको छ, यहाँ हेर्नुभयो भने ल हेर्नुहोस्, यो किराले काटेर यसरी यो गुबो ड्यामेज भयो, यसलाई भन्छ हाम्रो गबारो। यसको लार्भा यहाँ चाहिँ भेटिन सक्छ। त्यसै गरी चाहिँ यसमा पनि यही तरिकाले क्षति गरेको छ। हेर्नुहोस् यो भागमा किराले क्षति गरेको छ। ल हेर्नुहोस्, अहिले किरा यहाँ तल लुकेको छ। यो अवस्था यसरी चाहिँ गबारोले यसरी क्षति गर्छ भने फौजी किराले पातमा बाहिरको भाग कोत्रेर खाने भएको हुनाले त्यसलाई चाहिँ हामीले अब एउटै गुबोमा पनि 8-10वटा किराहरू भेटिन सक्छ फौजी किराको भने गबारो किराको एउटा बोटमा एउटा किरा भेटिन्छ। त्यस कारणले चाहिँ हामीले फौजी किरा हो अथवा गबारो किरा हो त्यो पहिचान गर्न जरुरी छ। र साथसाथै सानो अवस्थामा बिरुवाहरूलाई यो कटुवा किरा, फेद कटुवा किराले पनि धेरै क्षति गर्छ र फिल्ड क्रिकेटले पनि क्षति गर्छ। त्यस कारणले हामीले लगाउँदाखेरि चाहिँ मकै यसरी हामीले बाक्लै लगाउँछौँ। जब मकै अलि ठुलो हुन्छ, ल 5-6 पाते अवस्थामा पुग्छ, त्यसपछि हामीले एकपटक गोरेर यसलाई व्यापक रूपमा चाहिँ थिनिङ गर्छौँ र थिनिङ गरिसकेपछि यसलाई हामीले युरिया मल अथवा नाइट्रोजन मल चाहिँ यहाँनिर चाहिँ टप ड्रेसिङ गर्छौँ। यदि यहाँहरूलाई अब युरिया नपाइएको अवस्थामा अथवा चाहिँ बिरुवालाई अब हामीले टप ड्रेसिङ गर्नुपर्ने छ, युरिया पाइएन भने के गर्ने त्यो पनि म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। किनभने हामीले बिरुवालाई नाइट्रोजन यति बेला दिनुपर्ने हुन्छ, अरू मल हामीले सुरुमै दिएका हुन्छौँ बेसल डोजको रूपमा डिएपी र पोटास। अब युरिया नपाइएको अवस्थामा यहाँहरूले चाहिँ यो नानो युरिया अथवा इफ्को कम्पनीको नानो युरिया भनेर चाहिँ तपाईँको बजारमा पाउँछ। यो अहिले चाहिँ 8%को नानो युरिया, पहिला 4%मा पाउँथ्यो। त्यो नानो युरिया चाहिँ तपाईँले 1 लिटर पानीमा 4 देखि 5 ml राखेर यसको पात र डाँठ भिज्ने गरी तपाईँको 20 दिनको अन्तरालमा मकै 30 दिनमा, त्यसरी 50 दिनमा र 70 दिनमा 2-3 पटक चाहिँ स्प्रे गर्नुभयो भने तपाईँहरूले चाहिँ जुन नाइट्रोजन मल छ त्यो प्राप्त नभइरहेको बेलामा नानो युरियाबाट पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र साथसाथै एमोनियम सल्फेट भन्ने मल पाउँछ अहिले, कृषि सामग्री कम्पनीले यो चाहिँ मल एग्रोभेट व्यवसायीहरूलाई दिन्छ। एमोनियम सल्फेट मल पनि यहाँले त्यसमा नाइट्रोजनको मात्रा 21% हुन्छ भने सल्फरको मात्रा 24%, 21 र 24%को चाहिँ हुन्छ। त्यसले त्यो मल पनि ल्याएर चाहिँ तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसरी हामीले विभिन्न अवस्थामा बालीहरूलाई चाहिँ रेखदेख गर्न सक्यौँ, व्यवस्थापन गर्न सक्यौँ भने पक्कै पनि मकै राम्रो हुन्छ र हामीले आशातीत उत्पादन हुन्छ। अहिले हामीले सुरुमा लोभ गर्छौँ र बाक्लै हामीले राख्छौँ र पोषण पुर्याउन सक्दैनौँ। पोषण पुर्याउन नसकिसकेपछि बिरुवा पछि कमजोर हुन्छ र कमजोर बिरुवाले उत्पादन चाहिँ भने जस्तो दिँदैन। त्यस कारणले चाहिँ आज मैले यहाँहरूलाई एउटा तपाईँलाई काम लाग्ला भनेर चाहिँ एउटा महत्त्वपूर्ण भिडियो बनाएको छु र कृषि प्रबिधि युट्युब च्यानलमा थुप्रै यस्ता भिडियोहरू चाहिँ मैले पोस्ट गरिसकेको छु। यहाँहरूले त्यो भिडियोहरू हेरिदिनु होला भन्दै अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता। र कृषि प्रबिधि युट्युब च्यानललाई यहाँले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब नगरेको अवस्थामा यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यहाँहरूको सानो लाइक, कमेन्ट र सेयरले मलाई आगामी दिनमा अझ यस्तै ज्ञानवर्धक कुराहरू लिएर आउन हौसला प्रदान गर्छ भन्दै जय किसान, जय अन्नदाता, जय मधुबन। नमस्कार, म एक राजवली, कृषि प्राविधिक, कृषि प्रबिधि युट्युब च्यानल मार्फत यहाँहरूलाई म आज मकैलाई मल हाल्ने 4 सको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। 4 स यहाँहरूले नाम सुन्नुभयो होला। पक्कै पनि कुनै पनि बाली हामीले लगाइसकेपछि ती बालीहरूलाई रासायनिक मल अथवा प्राङ्गारिक मल दिने सही तरिकाहरू के के हुन् त भन्ने कुरा चाहिँ पहिलो सको रूपमा सही समय, मलका लागि सही स्रोत, हामीले सही स्रोत, सही समय, सही मात्रा र सही तरिकाले यी चारवटा कुरा चाहिँ हामीले ध्यान दिएर मात्रै मलको व्यवस्थापन गर्न सक्छौँ। नत्र भने मल भनेको बिरुवालाई पोषण पानी र मलबाट उपलब्ध हुन्छ, तर यी कुराहरू चाहिँ हामीले दिन नजानेर बिरुवाहरू कुपोषित हुन्छ। कहिलेकाहीँ हामीले धेरै दिन्छौँ, जुन समयभन्दा पहिले नै दिन्छौँ र कहिलेकाहीँ बिरुवाले चाहेको बेला हामीले मल दिइरहेका हुँदैनौँ। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ ध्यान दिनुभयो भने तपाईँहरूको जुनसुकै बाली पनि राम्रो हुन्छ। आज मकैलाई मल दिने अवस्थाको बारेमा म जानकारी दिन गइरहेको छु। मकैलाई मल दिनका लागि 4 स अपनाउन विधि अनुसार चाहिँ हामीले पहिलो स भनेको सही स्रोत, मलको सही स्रोत। मलका दुईटा स्रोत छन्, एउटा प्राङ्गारिक स्रोत छ, अर्को चाहिँ रासायनिक स्रोत छ। जैविक र अजैविक स्रोतहरू रहेका छन्। प्राङ्गारिक स्रोतमा हामीले कम्पोस्ट मल, गोठे मल लगायत धैँचा विभिन्न चिजहरू चाहिँ प्रयोग गर्छौँ भने रासायनिक स्रोत अन्तर्गत हामीले विभिन्न खालको मलहरू जस्तै डिएपी, युरिया, पोटास, जिङ्क, त्यसै गरी बोरोन, विभिन्न तत्त्वहरू चाहिँ हामीले रासायनिक स्रोत अन्तर्गत प्रयोग गर्छौँ। अब यहाँहरूलाई चाहिँ मकै भनेको धेरै मल चाहिने बाली, यसको चाहिँ जराहरू एकदमै धेरै विकास हुने बाली र यसले एउटै बुट्टामा चाहिँ 2-3 वटासम्मको घोगा दिने बाली भएको हुनाले यसलाई मलको सन्तुलित मात्रामा हामीले मिलाउनु पर्ने हुन्छ। हामीले उन्नत जातको लगाउँदैछौँ कि हाइब्रिड जातको लगाउँदैछौँ, यो कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि उन्नत जातको मल मकै लगाउँदै हुनुहुन्छ, जस्तै अरुण 2, रामपुर हाइब्रिडहरू, मनोकामना, यिनीहरू चाहिँ अलिक कम मल दिँदा पनि हुन्छ, प्रति कट्ठा 4-5 केजी युरिया दिँदा पुग्छ भने अब हामीले यो जस्तै अहिले पछिल्लो समयमा रामपुर हाइब्रिड 10, रामपुर हाइब्रिड 12, रामपुर हाइब्रिड 16, त्यसै गरी चाहिँ राजकुमार, टिएक्स, सुवर्ण, त्यसै गरी चाहिँ 4226, पाइनियर सिरिजहरू विभिन्न जातहरू चाहिँ हामीले प्रयोग गर्छौँ र ती जातहरू भनेका हाइली फिडर हुन्, धेरै मल चाहिँ चाहिने बाली के अरे जातहरू भएका हुनाले हामीले तीबाट उनीहरूको अपेक्षित उत्पादन 3 देखि 4 क्विन्टल उत्पादन लिनका लागि हामीले मल र पानीको र गोडमेल र झारपातको सन्तुलित मात्रा चाहिँ हामीले मिलाउन सक्यौँ र सही व्यवस्थापन गर्न सक्यौँ भने पक्कै पनि मकै राम्रो उत्पादन हुन्छ। सो अन्तर्गत पहिलो स्रोत अन्तर्गत कम्पोस्ट हामीले यो जग्गाको तयारी गर्ने क्रममा हामीले प्रति कट्ठा 300 देखि 400 केजी हामीले कम्पोस्ट प्रयोग गऱ्यौँ र साथसाथै त्यो कम्पोस्टलाई हामीले एकपटक माटोमा मिलाइसकेपछि 4 केजी डिएपी, 4 केजी युरिया र 3 केजी चाहिँ हामीले पोटास मल चाहिँ हामीले अन्तिम जग्गाको जोताइको बेलामा चाहिँ मकै हामीले प्रयोग गरेका थियौँ भने अब हामीले यो मकै लगाएको 2081 माघ महिनाको 26 र 27 गते हामीले यहाँ मकै लगाएका हौँ। मकै हामीले चाहिँ लाइनमा लगाएका छौँ। लाइनमा लगाउँदाखेरि गोडमेल गर्न सजिलो, यसको व्यवस्थापन गर्न सजिलो, उकेरा लगाउन सजिलो, भोलि चाहिँ बाली व्यवस्थापनका कुराहरू चाहिँ गर्न सजिलो हुने भएको हुनाले सकभर मकै चाहिँ हामीले यसलाई लाइनमा लगाउनु पर्ने हुन्छ। मकै लाइनमा लगाउँदाखेरि चाहिँ धेरै फाइदा छन्। यसमा सूर्यको प्रकाश प्रशस्त प्राप्त हुन्छ, यसमा हामीले रोग किरा लागेको नलागेको पहिचान गर्न सजिलो हुन्छ, यसलाई ड्याङ बनाउन सजिलो हुन्छ, पछि मकै हार्भेस्ट गर्न मकै भाँच्न पनि सजिलो हुन्छ। त्यसले गर्दा चाहिँ हामीले लाइनमा लगाउँछौँ। लाइनमा लगाइसकेपछि अब यसलाई हामीले सुरुमा लगाउँदाखेरि चाहिँ हामीले 60 सेन्टिमिटर लाइनदेखि लाइन र बोटदेखि बोटको दूरी चाहिँ करिब हामीले 20 सेन्टिमिटरका दरले बिउ यसमा लगाएका थियौँ 5 सेन्टिमिटर गहिराइमा। र हामीले अब यो मल पहिलो टप बेसल डोज हामीले सुरुमा दिइसकेका छौँ भने अब आज यो चाहिँ मकै 35 दिनको भएको छ, मकै 6 पाते अवस्थामा छ। म यहाँलाई 6 पात अवस्था मकैमा चाहिँ मल दिने कुराहरू यहाँलाई भन्दैछु। जस्तो उमेर अनुसार एउटा सही स्रोत, अर्को चाहिँ सही समय, मकैलाई सही समयमा चाहिँ टप ड्रेसिङ गर्ने भनेको 6 पाते अवस्थामा गर्नुपर्छ। यहाँनिर अलिकति यता देखाउँछ, यो जस्तै यो उम्रेका दुई पात यता आउनु न, यहाँ देखाउँछु, यहाँनिर दुई पात, यो दुई पातलाई हामीले छोड्नुपर्छ।
देखि देखि।
यो जुन सुरुमा उम्रेका दुई पातलाई छोडेर यो 2 4 यो थक्रिया 6 पात, अब यो मकै चाहिँ 6 पाते अवस्था भएको छ। यो 6 पाते अवस्थाको मकैलाई हामीले बोटदेखि 4 अङ्गुल पर अथवा 4 सेन्टिमिटर पर चाहिँ पर्ने गरी हामीले करिब करिब प्रति बोट तपाईँको 2 देखि 3 ग्राम मल पर्ने गरी हामीले युरिया यसरी चाहिँ दिनुपर्ने हुन्छ। यसरी हामीले मल दिँदाखेरि बिरुवालाई मात्रै केन्द्रित गरेर हामीले मल दिन्छौँ र यानि कि झारलाई हामी मल दिँदैनौँ। र त्यसपछि हामी यसलाई ड्याङ लगाउँछौँ, उकेर लगाइदिन्छौँ। र यसरी हामीले मल हालिसकेपछि यहाँ चाहिँ आलुको जस्तो हामीले रिज बनाउँछौँ र अनि त्यसपछि हामीले यसलाई 24 घन्टाभित्रमा सिँचाइ गर्नुपर्ने हुन्छ। र अहिले हामीले यो 6 पाते अवस्थामा दिएको मलको के फाइदा छ त भन्दाखेरि बिरुवाको जरा प्रशस्त मात्रामा विकास भइसकेको हुन्छ, बिरुवाको वृद्धिको लागि चाहिँ यसले सहयोग गर्छ। यो अहिले दिएको मल चाहिँ अब 3 हप्तापछि हामीले फेरि दोस्रो चोटि टप ड्रेसिङ गर्नुपर्ने हुन्छ। त्यति बेला अब हामीले फेरि अहिले प्रति कट्ठा 3 केजीको दरले डिएपी दिन्छौँ, सुरुमा 4 के अरे युरिया दिन्छौँ। सुरुमा हामीले 3 केजी पोटास, 4 केजी डिएपी, 4 केजी युरिया दिएका छौँ। 4 केजी पहिलो बेसलको रूपमा, 3 केजी अहिले गर्दा 7 भयो। त्यसपछि अबको 10 पाते अवस्था मकै 12वटा पात भइसकेपछि करिब मकै 55-60 दिनको अवस्थामा चाहिँ हामीले फेरि यसलाई हामी प्रति कट्ठा चाहिँ 3 केजीको दरले गर्दाखेरि एक कट्ठामा हामीले कम्तीमा यो मकैको अवधिभरि चाहिँ 3 पटक गरेर चाहिँ 10 किलो 9-10 किलो चाहिँ हामीले युरिया दिन्छौँ भने 4 किलो डिएपी, 3 किलो चाहिँ पोटास। यसरी हामीले सही समयमा सही मात्रा मल दिन्छौँ। र अर्को चाहिँ हामीले यसमा ध्यान दिनुपर्ने कुरा के छ त भन्दा बिरुवालाई मल र पानीको समुचित प्रयोग हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र समुचित प्रयोग भन्नाले त्यसलाई आवश्यक परेको बेला मात्रै हामीले मल दिनुपर्ने हुन्छ र पानी दिनुपर्ने हुन्छ। र साथसाथै बाक्लो बिरुवाहरू हामीले थिनिङ गर्नुपर्ने हुन्छ। अहिले नै मल दिने बेला नै अब जस्तो यो मकैको बिरुवा बाक्लो छ, यो हामीले चाहिँ यहाँ छाडिदिन्छौँ। जस्तो यो कुनै बिग्रिएको बिरुवा छ भने हामीले यस्ता बाक्ला बिरुवाहरू हामीले थिनिङ गरिदिन्छौँ र यो थिनिङ गरेको पशु चौपालाई खुवाउन पनि सकिन्छ। र साथसाथै अब हामीले आज यतातिर ड्याङ पनि लगाउन गइरहेछौँ मकैको। आउनुहोस् न यहाँ यतातिर अहिले यो मकैलाई ड्याङ दिँदाखेरि के फाइदा छ के बेफाइदा छ त्यो पनि म यहाँलाई चाहिँ जानकारी गराउँछु। अहिले हाम्रो यहाँ कामदार दिदीबहिनीहरूलाई लगाएर यहाँ चाहिँ आज हामीले एक हप्ता अगाडि गोडेका थियौँ र अहिले यहाँ मल यसरी हामीले प्रत्येक बुटा बुटामा मल दिएका छौँ। र यसरी हामीले ड्याङ दिँदाखेरि के फाइदा छ भन्नुहुन्छ भने यसरी हामीले ड्याङमा माटो उकेर लगाउँदाखेरि जस्तो आलुलाई हामीले ड्याङ लगाउँछौँ त्यसरी चाहिँ यो मकैलाई पनि हामीले ड्याङ लगायो भने अब यो चाहिँ बिरुवालाई हामीले जुन सानो जोसँग चाहिँ मोटर अथवा चाहिँ सानो पानीको स्रोत छ, हामीले यो आधा ड्याङ भिज्ने गरी मात्रै हामीले कुलोमा पानी पठाउँछौँ। त्यसपछि हामी पानी बन्द गर्छौँ र यो पानीको ओसेप चाहिँ यो मकैको डाइरेक्ट जरामा नपरोस्, यसको ओसेप चिस्यान चाहिँ भित्र सर्यो भने त्यो मकै चाहिँ राम्रो हुन्छ।
जब हामीले बाढी सिँचाइ गर्छौँ, यस्तो समथर जमिनमा चाहिँ बाढी सिँचाइ गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि बाढी सिँचाइ गर्दाखेरि सानो मकैलाई चाहिँ ठुलो पानीले चाहिँ थिच्ने भएको हुनाले माटो चाहिँ कडा हुन्छ र कडा भइसकेपछि जरामा चाहिँ अक्सिजनको अभाव हुन्छ, बिरुवा चाहिँ कमजोर हुन्छ। त्यस कारणले चाहिँ सकभर यसरी हामीले चाहिँ अलिकति लेबर लाग्छ, यसरी हामीले ड्याङ बनाएर अब यसमा सिँचाइ गऱ्यौँ भने त्यो मकै ढल्ने डर पनि हुँदैन। र यसरी लगाएको मकैमा थोरै पानी तपाईँले जस्तो बाढी तरिकाले चाहिँ सिँचाइ गर्दाखेरि लाग्ने पानीको आधा हिस्सा मात्रै पानीको सदुपयोग हुन्छ। र थोरै पानी अब तपाईँले सिँचाइ गर्दा गर्दै बत्ती गयो, भोल्टेज भएन भने त्यस्तो अवस्थामा तपाईँले 10 ड्याङ पानी सिँचाइ गरेर अरू बाँकी 20 ड्याङमा पछि पनि गर्न सक्नुहुन्छ बत्ती आएको बेला। त्यसले गर्दा यो फाइदाहरू छ भने अब यसमा चाहिँ जुन मकै ढल्ने सम्भावना हुन्छ त्यो ढल्ने सम्भावना चाहिँ यसमा रहँदैन। यी कुराहरू चाहिँ मैले यहाँहरूलाई कृषि प्रबिधि युट्युब मार्फत जानकारी गराएँ। यहाँहरूले पनि प्रति कट्ठा चाहिँ राम्रो मकै उत्पादन गर्नका लागि मलको सही स्रोत, सही मात्रा, सही समयमा, सही तरिकाले यो 4 स चाहिँ विधि अवलम्बन गरेर जैविक र प्राङ्गारिक मलहरू चाहिँ दिनुहोस्। र साथसाथै सही व्यवस्थापन भन्ने बित्तिकै यसमा भएको झारपात हटाउने, यसलाई उकेरा लगाउने, यसलाई चाहिँ गोडमेल गर्ने, यहाँ भएको चाहिँ रोग किराहरू पहिचान गर्ने र समयमा यसको चाहिँ निराकरण गर्ने, यी कुराहरू चाहिँ गर्नुभयो भने यहाँहरूले पनि प्रति कट्ठा बसन्ते मकै 3 क्विन्टलको हाराहारीमा उत्पादन गर्नुहुन्छ भने हिउँदे मकै चाहिँ 4 क्विन्टल 4.5 क्विन्टलसम्म पनि उत्पादन गर्न सकिन्छ। त्यो फेरि तपाईँको व्यवस्थापनमा र तपाईँका जातहरूमा भर पर्ने कुराहरू छ। यी कुराहरू राख्दै यहाँहरूलाई फेरि आगामी दिनमा पनि कृषि प्रबिधि युट्युब च्यानल मार्फत यस्तै ज्ञानवर्धक र यहाँहरूलाई फाइदा हुने खालको चाहिँ भिडियोहरू ल्याएर चाहिँ उपस्थित हुनेछु। त्यतिन्जेलका लागि म एकराज ओली, कृषि मधुबन नगरपालिका कृषि शाखाको प्रमुख र कृषि विज्ञ, म बिदा हुन चाहन्छु। यहाँहरू पहिलोपटक हुनुहुन्छ यो च्यानलमा भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला र आफूलाई लागेको कुराहरू चाहिँ अथवा तपाईँहरूकोतिर के कस्तो अभ्यासहरू चाहिँ गर्नुहुन्छ मकैमा त्यो सेयर गरिदिनु होला। र आगामी दिनमा यस्तै के सम्बन्धी भिडियो बनाउनुपर्छ त्यो कुराहरू पनि कमेन्ट गरिदिनु भयो भने म तपाईँहरूलाई यस्तै कुराहरू चाहिँ ल्याएर उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
बिचमा।